सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतलाई कटारीमा अभिनन्दन गरिएको छ। कटारी 4 स्थित त्रिवेणी माध्यमिक विद्यालयको 58औं वार्षिकोत्सवको अवसरमा आज न्यायाधीश राउतलाई अभिनन्दन गरिएको हो। वार्षिकोत्सवको अवसरमा आयोजित वृहत कार्यक्रमबीच न्यायाधीश राउतलाई विद्यालय परिवारले अभिनन्दन गरेको हो। यस विद्यालयको पूर्व विद्यार्थी राउतलाई देशको सर्वोच्च स्थानमा पुगेर दिनुभएको योगदानको कदर गर्दै अभिनन्दन गरेका हौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मणिराज दाहालले भन्नुभयो, उहाँलाई विद्यार्थीहरूको माझ अभिनन्दन गरेपछि विद्यार्थीहरूलाई पनि थप प्रेरणा मिल्छ। दोसल्ला र अभिनन्दन पत्रले अभिनन्दित भएपछि प्रमुख अतिथि राउतले आफू जहिले पनि यो विद्यालयको आसपास रहेको स्मरण बताउनुभयो। 2033 सालमा एसएलसी दिएपछि यो विद्यालयबाट टाढिए पनि म सधैँ यहीँ वरिपरि छु जस्तो लाग्छ, प्रधान न्यायाधीश राउतले थप्नुभयो। यो विद्यालयले दिएको असल शिक्षा र ज्ञानको उपलब्धि नै म यहाँसम्म आइपुगेको हुँ। वार्षिक उत्सवको अवसरमा विद्यालयका एकमात्र जीवित संस्थापक सेक्रेटरी सचिव राउतकै पिता बलबहादुर राउत, पूर्व प्रधान अध्यापक राजेन्द्र प्रसाद निरौला, पूर्व शिक्षक रामकुमार दाहाल शास्त्री सर, इन्द्रनारायण गोइत आइएनजी सरलाई पनि दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रमकै अवसरमा प्रमुख अतिथि राउत, विशेष अतिथि कटारीका मेयर राजचन्द्र श्रेष्ठ लगायतले विद्यालयले प्रकाशन गरेको स्मारिकाको विमोचन गरेका थिए। कार्यक्रममा बोल्दै मेयर श्रेष्ठले यस विद्यालयको हरेक सफलतामा नगरपालिकाले साथ दिएको र विद्यालयको विद्यार्थीहरूले पनि हरेक विधामा सफलता प्राप्त गरेको बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक बालकृष्ण कार्कीले विद्यालयको प्रतिवेदन प्रस्तुत गर्दै अझ थप भौतिक संरचना आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा अवसरमा विद्यालयमा कार्यरत प्राथमिक तहका शिक्षिका अम्बिका राई उत्कृष्ट वर्ष शिक्षकको रूपमा सम्मानित हुनुभयो। अन्य विधामा खेलकुद तर्फबाट शिक्षक आयुष कार्कीलाई पनि प्रशंसा पत्र प्रदान गरिएको थियो। विद्यालयको योग शाखालाई पनि प्रशंसा पत्र प्रदान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा जिल्ला स्तरीय विज्ञान तथा कला सांस्कृतिक प्रतियोगिता पनि आयोजना गरिएको थियो। प्रतियोगिताको नतिजा प्रकाशन तथा समापन कार्यक्रम भोलि आयोजना गरिनेछ।